2023 को टिस्टा बाढी र प्रत्येक वर्षको मनसुनका कारण निरन्तर अवरुद्ध बन्दै आएको मंगन जिल्लाको 8 किलोमिटर लामो टुङ नागा नयाँ कटिङ सडक अब निर्माणको अन्तिम चरणमा पुगेको छ। सीमा सडक संगठन बीआरओले निर्माण गरिरहेको यो सडक मार्ग यसै डिसेम्बर महिनाको अन्त्यसम्म खोल्ने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। 2023 को बाढीका कारण नागाबाट टुङ चेकपोस्टसम्मको मुख्य सडक पूर्ण रूपमा ध्वस्त भएर अस्थिर बनेपछि विगत 2 वर्षदेखि यातायात बारम्बार अवरुद्ध हुँदै आएको थियो। 2024मा सिक्किम सरकारका सडक तथा पुल विभागका मन्त्री नरबहादुर दाहाल र सिक्किम पर्यटन विभागका वर्तमान अध्यक्ष सोनाम नोर्गे लाचुङपाको निगरानीमा राज्य सरकारले मुख्य सडक पुनर्स्थापना गरे पनि भारी वर्षा र जमिन धस्केका कारण सडक फेरि भत्किएको थियो, जसका कारण लाचुङ लाचेनका स्थानीय तथा उत्तर सिक्किमको पर्यटन उद्योगले अहिलेसम्म ठूलो कठिनाई भोग्दै आएको छ। त्यसपछि मन्त्री दाहालले तत्काल वैकल्पिक सडक निर्माण गर्न बीआरओलाई निर्देशन दिएका थिए। बीआरओले सडक निर्माण कार्य 20 फेब्रुअरी 2024 देखि सुरु गरे पनि विभिन्न समस्याले काममा ढिलाइ भइरहेको थियो। स्थानीय बासिन्दाले पूर्ण क्षतिपूर्तिको माग राख्दै आएका थिए भने लगभग 7 महिनासम्म निर्माण कार्य रोकिएको थियो। समस्या समाधान भएपछि पनि नागा स्थित रिचु पुल क्षतिग्रस्त भएका कारण पुल नै पुनर्निर्माण गर्नु परेको थियो। यस्ता अनेकौं चुनौती पार गर्दै अहिले सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माण कार्यमा करिब 300 जना स्थानीय मजदुर, 7वटा एक्सकाभेटर तथा सबै आवश्यक सामग्रीको प्रयोग भइरहेको छ। अहिले कार्पेटिङको काम तीव्र गतिमा भइरहेको छ भने यो सडक यसै डिसेम्बर महिनाको अन्त्यसम्ममा सर्वसाधारण तथा पर्यटकका लागि खोल्ने अपेक्षा गरिएको छ। यो सडक मार्गको पुनर्स्थापना सामान्य नागरिक आवागमन र पर्यटनका लागि मात्रै नभएर राष्ट्रिय सुरक्षाका दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ।
प्रोग्रेस त राम्रै भइरहेको छ अहिले है। बर्डर रोडले जति सक्दो बल गरेर काम गरिरहेको छ। अहिले जहाँसम्म लाग्दाखेरि राति पनि काम गरेको छ, सन्डे मन्डे छुट्टी छैन। किनकि प्रब्लम के आउँदैछ भने मेन प्रब्लम तपाईँको जब बर्खा आउँछ जमिन धसिँदैछ। जमिन धसिँदाखेरि बर्डर रोडले रोड त क्लियर गर्छ, आज गाडी छिर्यो तपाईँको बिहान फेरि त्यो जमिन धसिहाल्दैछ। फ्लडको कारणले गर्दाखेरि मुनि जमिन दबिँदै जाँदैछ। त्यसले गर्दाखेरि बर्डर रोडले जति कोसिस गरे पनि मतलब अहिलेसम्म क्लियर हुन सकेको त छैन। र पनि कोसिस छ अझै। अब अहिले टेम्पोरेरी दुःख सुख एउटा दुईवटा गाडी त बर्डर रोडले छिराउँदैछ। सायदै अब यो महिनाभित्र कन्फर्म हुन्छ होला कि क्लियर हुन्छ भनेर र बर्डर रोडको कोसिस जारी छ। अब एकजना अफसर राति 10 बजीसम्म बस्नु या सन्डेको छुट्टी नगरिकन उहाँहरू आएर काम गर्नु भन्ने एकदमै ठुलो कुरो हामीले देखिरहेको छौँ। जो म ड्राइभर एसोसिएसनमा हुँदा हुँदै पनि म आइबस्छु र उहाँहरूले काम गरेको देख्दाखेरि एकदमै बलियो राम्रो राम्रो प्रकारले काम गर्दैछ भन्ने खुसी लागेको छ। नयाँ सालसम्ममा चाहिँ हामीले पनि आशा अपेक्षा गरेको छौँ कि नयाँ सालसम्म खोलिन्छ कि भनेर।
सबैभन्दा ठुलो कुरा मसिनरी र लेबर लाउने कुरा हुन्छ है, कतिको सेटिस्फ्याक्ट्री हुनुहुन्छ तपाईँहरू?
अब लेबरहरू त यहाँनिर हेर्दाखेरि हामीले हेर्दा तपाईँको यो एरियामा लगभग 350-400 लेबर छ, सफिसियन्ट हो। किनभने 8 किलोमिटरको एरियामा 350-400 भनेको सफिसियन्ट लेबर हो। गाडी यहाँ उहाँहरूको कमसेकम 12-13वटा गाडी कुदिरहेको हुन्छ, 12-13 10-12वटा मेसिनै कुदिरहेको छ, जग्गा जग्गा मेसिन छ। उहाँहरूले जहाँ कलभर्टभन्दा छिटो, कलभर्टमा टाइम लाग्छ भने होम पाइप लगाएर उहाँहरूले अझै छिटो होस् भनेर थ्रो गर्नुहुँदैछ। यो त फास्ट नै गर्नुहुँदैछ उहाँहरूको लागि।
तपाईँहरू स्थानीय हुनुहुन्छ है, सबैभन्दा बेसी समस्या कहाँ देखियो यो 8 किलोमिटर रोड बनाउनु?
यो समस्या तपाईँको जहाँ जहाँ पनि अब यो फ्लडले उँधो मुनि तान्यो। इक्जाम्पल मानौँ यो गुम्बाको लाइनमा भयो, 8.8 पोइन्ट भन्छ उहाँहरूले, त्यो जग्गामा 2.3 भन्ने एउटा जग्गा छ। त्यस्तो किलोमिटरको हिसाबले उहाँले जग्गा जग्गा छ। जस्तै एउटा यो वाङखोला भयो, वाङखोलाको उतापट्टि दबिँदैछ, तल तपाईँको टुङदेखि अलिक यतापट्टि टर्निङ, जस्तो जग्गा जग्गा चाहिँ तपाईँको यो मुनिबाट तानिँदैछ। तानिँदाखेरि बनायो, आज बनायो, 3-4 दिन हप्ता दिन टेक्छ, फेरि गइहाल्दैछ।
यो कतिपय स्थानमा चाहिँ ज्यादै भिरहरू कटिङ गरेको देखिरहेछ नि है।
हजुर, यो त एकदमै टफ थियो, यो लाइन त एकदम टफ थियो तपाईँको, यो लाइन टफ थियो। हामीले यो सोचेको थिएन कि उहाँहरूले 15-20 दिन या त महिना दिनमा यो क्लियर गर्छ। उहाँहरूले कटिङ गरेर चाहिँ यो चाहिँ महिना दिनमा ल्याउनु भयो, तर ग्राउन्ड डाउन गर्नु पऱ्यो, ग्रेड मिलाउनु पऱ्यो, त्यसमा लाग्यो। लगभग लगभग उहाँहरूको काम चलेको कतिवटा पेमेन्टको इस्यु पनि भयो, काम डिस्टर्ब पनि भयो, तर कन्टिन्यू काम गरेको हिसाबमा र उहाँहरूले गर्नु भने चाहिँ लगभग लगभग एक सालमा क्लियर हुने हो। अब समस्या नै आउँदैछ, धेरै नै समस्या तपाईँको दबिनले गर्दा। यो बर्खामा कमसेकम तपाईँको 4-4.5 मिटर दबियो, अब नेक्स्ट पनि दबिन सक्छ भन्ने चान्सेस छ यसमा।
लास्ट वर्ष यो ब्रिजलाई पनि ड्यामेज गरे।
हजुर, यो ब्रिज बनाइसकेको थियो। यो तपाईँको ब्रिज गर्दाखेरि उहाँ सञ्जय डबवाल साहब खुदै हुनुहुन्थ्यो, राति 11, 12 करिब 2 बजीसम्म जोस लिएर काम गर्नुहुन्थ्यो। हामीले धेरैपल्ट देखेको हामी थियौँ। त्यति बेलाखेरि रातारात बनाउनु भयो, तर अचानक माथिबाट एकदम हल्लिएर आउँदा पल्लो छेउमा लाग्दा पुल डल्लै गयो। फेरि उहाँहरूले यो पुल तोडेर फेरि नयाँ पुल बनाउनु भएको।
यो डेन्जर डेन्जर कति देख्दैछ है कतिपय ठाउँमा, स्टेबिलिटी र ट्राभलिङमा सेफ्टीलाई लिएर चाहिँ कतिको
हजुर, यो उहाँहरूले सेफ्टीको लागि त क्रस बेरियर लगाउनु हुँदैछ। जहाँ जहाँ पनि जस्तो सानो कन्जस्टेड लाग्दैछ उहाँहरूलाई, क्या यहाँनिर रिस्की एरिया छ, त्यहाँनिर क्रस बेरियर लगाएर रोडको लागि सेफ्टी चाहिँ पुरै ध्यानमा राखेरै काम गर्नुहुँदैछ।
तपाईँहरू भनेको सेटिस्फाई हुनुहुन्छ यो काम गराइलाई लिएर?
यो यति हाम्रो लागि चाहिँ प्रायः हाम्रो ड्राइभर एसोसिएसनको लागि चाहिँ सेटिस्फाई छौँ हामी।
अब ड्राइभर एसोसिएसन भनिहाल्नु भयो, अब यो एउटा टुरिज्म एउटा पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्छ।
टुरिज्म पोइन्ट। हजुर हजुर,
कतिको अब यो खोलेपछि टुरिस्ट फेरि पहिलाको जस्तो फर्केर आउने
अहिले जस्तो टुरिस्ट टु नाइट जाँदैछ भनेपछि अब यो बाटो खोलियो भने टुरिस्टलाई वान नाइट हुन्छ। अर्को कुरो त जस्तो अब हामीले हेर्दाखेरि लाचेन लाचुङको लागि पनि टुरिस्ट, लाचेनको लागि पनि टुरिस्ट खोलिन्छ, किनकि सबैभन्दा बेसी अहिले प्रब्लम हेर्नु पर्दाखेरि लाचेनको लागि छ, किन उहाँहरू डल्लै हिमाल घुमेर जानुपर्छ, प्लस बरफी इलाका छ, अहिले हिउँ परेर उहाँहरू जानु पनि सक्दैन।
सस्तो भएर
तर उहाँहरू यदि यो बाटो खोलियो भने चाहिँ उहाँहरूले त उताको 2 घन्टा बाँच्छ र यहाँबाट छिटो हुन्छ। र टुरिस्टलाई पनि जहाँसम्म चाहिँ ट्राई गर्छौँ हामी एकखेप हेरेर भेरिफिकेसन गरेर।
भनेपछि जुन चुङथाङ टु लाचेनको जुन बाटो छ त्यो खोलिने सम्भावना छ।
हजुर, त्यो बाटोको लागि त्यो उहाँहरूले भन्नुहुँदैछ अब यो 2-4 महिनाभित्रमा या त 6 महिनाभित्रमा खोल्ने कोसिस चाहिँ गरिरहनु भएको छ। रक एरिया कटिङ छ उहाँहरूको।
अनि यसमा अब स्टेट गभर्मेन्ट पनि कुरा आउँछ है, उता हाम्रो स्टेट गभर्मेन्टबाट यहाँको टुरिज्म अब के अरे हाम्रो रोड मिनिस्टर उहाँहरूकोबाट कस्तो खालको आउँदैछ?
हजुर, होइन, एरिया एमएलए त तपाईँको लगभग यहाँ हप्ता 15मा भिजिट गरिबस्नुहुन्छ, हप्ता 15 हप्ता 15मा भिजिट गरिरहनु बस्नुहुन्छ। यहाँको हाम्रो गभर्मेन्टको चेयरम्यानहरू जो पनि हुनुहुन्छ, पदाधिकारीहरू, उहाँहरू भिजिट गरिबस्नुहुन्छ। उहाँहरूले हेर्नुहुँदैछ कहाँ कहाँ चाहिँ अब कसरी गर्नुपर्ने, उहाँहरूले पनि कोअपरेट गरेर बिआरओसँग कोअपरेट गरेर काम चाहिँ मजाले गर्नुहुँदैछ।
हाँ, नमस्कार। ग्लॉफ के बाद और अभी जो 12-13 जून को फ्लैश फ्लड या जो रेनफॉल हुआ था, उसके बाद टुंगनागा का रास्ता बंद हो गया था। उसके बाद बीच में टुंगनागा का रास्ता ओपन भी हुआ था लास्ट वीक। उस टुंगनागा का रास्ता ओपन भी हुआ था 3-4 महीने पहले, बट जो रेल खोला है वहाँ पे जो ब्रिज कोलैप्स हुआ था उसके बाद वापस से डैमेज हो गया था। अभी जो रास्ता है वो नियर टु कम्प्लीशन है एंड ब्लैक टॉपिंग का काम चल रहा है उस पर। एंड जो 107 RCC क्रेफ है उनके द्वारा जो सूचित किया गया है, उन्होंने टेंटेटिव डेडलाइन 15 दिसंबर से 20 दिसंबर के बीच का दिया है। सो हम एक्सपेक्ट कर रहे हैं कि आने वाले 10 से 20 दिनों में 15-20 दिसंबर के आसपास ये रास्ता ओपन हो जाएगा।
और इसके अलावा जो दूसरा टुंग से लेकर चुंगथांग का रूट हो या लाचेन का रूट हो, चुंगथांग से लेकर लाचेन तक, उसका क्या होने
चुंगथांग से लाचेन का जो रोड है वो लास्ट 1 जून को जब वहाँ पे जो रेनफॉल हुआ था, सो उस रेनफॉल के चलते तारमचू ब्रिज और राबंगचू ब्रिज वहाँ से डिस्कनेक्ट हो गया था, दोनों ब्रिज डैमेज हुए थे। और उसके अलावा जैमा में भी जो कट ऑफ हुआ था रास्ता लाचेन का। सो फिलहाल जो स्थिति है वो यह है कि लाचेन जाने का जो रास्ता है वो लाचुंग वाया डोंकिला से होते हुए जैमा से लाचेन तक जा सकते हैं, बट लोकल्स लोगों के लिए अलाउड है, टूरिज्म के लिए अलाउड नहीं है वो। एंड जो मेन रास्ता है चुंगथांग से लाचेन का, उसमें राबंगचू ब्रिज कंप्लीट हो चुका है, बट तारंगचू ब्रिज जो है उसको कंप्लीट करने की जो डेडलाइन है वो 86 RCC BRO की जो काम कर रही है, उन्होंने 31 दिसंबर तक लॉन्च करने का अपना रखा है timeline. So by end of this year we are expecting कि लाचेन कनेक्ट हो जाएगा वाया चुंगथांग।
इसका मतलब न्यू ईयर तक, जनवरी तक हो जाएगा।
जी जी।